भव्यताका साथ मनाउन गइरहेका छौँ। तामाङ समुदायहरूको नयाँ वर्ष सोनाम ल्होछार नयाँ वर्षले सम्पूर्णमा सुख, समृद्धि, शान्ति मिलोस् र सफलता पनि मिलोस् भन्दै हाम्रो निमन्त्रणलाई सहजै स्वीकार गर्दै आज हजुरहरूको यो महत्त्वपूर्ण समयको बावजुद पनि यस ल्होसार पर्वलाई सभ्य र भव्यका साथ सफल पारिदिनु हुन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, नेपाल तामाङ घेदुङ नगर कार्य सुन्दर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दैछु र स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, हस्त, धन्यवाद, लासो, फ्याफुल्ला, थुजेछे।
अतिथिज्यूहरूले सामूहिकमा दीपमा प्रज्वलन गरी आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
र बोन्बो दुगुदा जम्मान चुरी स्युबा आखे भाइ बुरिङ कोन कोनमे दुगुदा, नाना आले दुगुदा र चुरी स्युबा जम्मान अग्रज दुगुदारी चु बोन्बोला तर्फसे लासो फ्याफुल्जी, थुजेछे।
यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण महानुभावहरू बाहिर यहाँ आएर कुर्सीमा बसिदिनु होला। हजुरहरूको लागि भनेर यहाँ कुर्सी राखिदिएका छौँ हामीले। त्यो छोर्तेनमा बस्नु हुँदैन। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
बोन्बोज्यूले अहिले यो
धन्यवाद बोन्बो मेले भीमबहादुर सिंह तामाङज्यूलाई। बोन्बो परम्परा हाम्रो संस्कार हो, हाम्रो संस्कृति जोगाउनुपर्छ।
गेदाङला चोहो बिमासेङ र गेदाङला डोन्बो ङाच्छाला चु पालिकाला उपमेयर धनमाया तामाङ नाना र चु दाजाङरी स्युबा मकन डोन्बो जुगु र चु ल्होछाररी ताङबारी जोन खाबा ज्योज्यो आले नाना बुरिङ आसेङाङी आगो आसु चोङ बुरिङ जम्मदन तिनी ल्होछारला दुई साङ्ग्री रङजुगु मकनदन नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति विभागीय प्रमुखको तर्फग्यामसे रङजुगुदा फ्याफुल्ला बिसी पाङबोला मुला। यानि कि आज 2862औँ सोनाम ल्होछार, यो सोनाम ल्होछारको क्रममा सुन्दरहरैँचा नगरपालिका नेपाल तामाङ घेदुङले आयोजना गरेको यो सोनाम ल्होछार विशेष कार्यक्रम, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमको विशिष्ट अतिथिज्यू, यस कार्यक्रमका अतिथिगणहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस ल्होछारमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल तामाङ घेदुङ केन्द्रीय कार्य समिति विभागीय प्रमुखको तर्फबाट यहाँहरूलाई फेरि फ्याफुल्ला टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। बेलबारीमा पनि यो त्यहाँ ल्होछार कार्यक्रम छ, त्यो ल्होछार कार्यक्रममा पनि प्रमुख अतिथि नै म आफै भएको हुनाले त्यहाँ अलिक ध्यान दिनुपर्ने हुन्छ, फोन आएको आएकै छ र रमाइलोमा पनि छ र पथरीमा पनि छ र त्यस कारणले गर्दा अलिकति अगाडि समय मागे, यहाँहरूसँग अग्रिम म क्षमा माग्न चाहन्छु। सम्पूर्ण साथीभाइहरूले मत दिएर विजय गराउनु हुन म आग्रह गर्न चाहन्छु। र म अर्को कुरा के जोड्न चाहन्छु भने मैले यो ल्होछार कार्यक्रममा किन मत मागेँ भन्दा कि हामीले इतिहासमा पढेको थियौँ कि लेनिनले के भनेको थियो भन्दा कि राजनीतिक बेस उठाउनुभन्दा पहिला आफ्नो सामुदायिक जातीय बेस उठाउन जरुरी छ, अनि मात्रै राजनीतिक बेस उठ्छ भन्ने उहाँले एउटा इतिहासमा लेख्नु भएको थियो। र त्यही इतिहासलाई अध्ययन गर्दै आज मैले यो हाम्रो समुदायको ल्होछार विशेष कार्यक्रम, यो ल्होछार विशेष कार्यक्रममा भोट पनि माग्न मैले पछि परिनँ र यहाँहरूसँग अन्यथा नलागोस्, फेरि पनि माफी माग्दै यहाँहरू रमाउनुहोस्, खुसी हुनुहोस् र घर घरमा ल्होछार मनाउनुहोस् भन्दै म आफ्नो दुई शब्द भनाइ नै अन्त्य गर्दै म बिदा हुन चाहन्छु र यहाँ फेरि यो मञ्चबाट पनि बिदा माग्न चाहन्छु। लासो, थुजुछे, धन्यवाद। फ्याफुल्ला।
डम्फु हाम्रो सांस्कृतिक बाजाबाट नै बजाएर हामीले यो संस्कृति गर्ने चलन भएकोले अब हामी यो सांस्कृतिक गर्न गइरहेका छौँ। यहाँले पनि अब हाम्रो यो वर्षभरि, यो ता ल्होछार वर्षभरि हामीले गरेको कार्य सफल होस् भनेर देवी देवतालाई सम्झेर बस्नुहोला भनेर म भन्न चाहन्छु। लस्सो, हामी सुरु गर्दैछौँ। लस्सो, फ्याफुल्ला। हेलो।
अनि ढिलो किन अनि?
लासो फ्याफुल्जी, ह्याङला साङसरग्याम चुरोन जिन्जी, लासो थुजेछे।
धन्यवाद।
सम्पूर्णमा 28औँ 62 तालो सोनम ल्होछार पर्वको पावन अवसरमा सम्पूर्णमा फेरि पनि म ताम्सालिङ बचत कोष कार्य समितिको सचिव साथै सुन्दरहरैँचा नगर घेदुङका सदस्य अक्कल बहादुर थिङ तामाङको तर्फबाट र आयोजक समितिको तर्फबाट ह्याप्पी ल्होछार फेरि पनि भन्न चाहे सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस हर्ष उल्लास पर्वको दिन म धेरै कुरा राख्न चाहदिनँ र धेरै कुरा गर्ने दिन पनि नभएको मैले महसुस गरेको छु। आजको दिन भनेको हामी तामाङ जातिको सबैभन्दा ठुलो पर्व सोनम ल्होछार भएको म जानकारी गराउन चाहन्छु। यस सोनम ल्होछार हामीले दसैँ र तिहारसँग हामीहरू तुलना गर्न सक्छौँ। आज दसैँ र तिहारको लागि यस प्रकारको कार्यक्रमको आयोजना कहीँ पनि गरिँदैन। त्यो किन भनेदेखि यो राज्यले नै दशैं र तिहार चाहिँ हाम्रो चाड हो है भनेर भएको हुनाले दशैं र चाडको लागि कुनै पनि कार्यक्रम गरेर विज्ञापन गरिँदैन। तर आज दुःखको साथ भन्नुपर्छ कि हामी तामाङ जातिले लोसार मनाउनुलाई सबैभन्दा हाम्रो ठुलो पर्व मनाउनुको लागि एउटा कार्यक्रम आयोजना गर्नु परिरहेको छ। यो किन त भन्दाखेरि हामी तामाङ जातिलाई नै थाहा छैन कि हाम्रो यो सबैभन्दा ठुलो पर्व हो। त्यसकारण हामी पनि दशैं र तिहार जस्तै यसै कार्यक्रम नगरिकन मनाउने हामीहरू लक्ष्य राखेका छौँ र सबै घर घरमा आफ्नो पूजापाठदेखि लिएर हर्ष उल्लासको साथ हामीले यो कार्यक्रम होइन दशैं र तिहार जस्तै हामीले कार्यक्रम मनाउनु पर्दछ। र म धेरै कुराहरू यहाँहरूमा नराखिकन आज मैले एउटा कुरो भन्नै पर्छ। हामीले अहिलेसम्म यस कार्यक्रम गर्दाखेरि या त रिन्छेन छेलिङ बौद्ध गुम्बाको तर्फबाट एकल कार्यक्रम हुन्थ्यो या त नगर घेदुङको तर्फबाट एकल कार्यक्रम हुन्थ्यो। तर गर्वको साथ भन्नुपर्छ यसपालिको यो लोसार कार्यक्रम सुन्दरहरैँचा नगर कार्य समिति र रिन्छेन छेलिङ बौद्ध गुम्बा, त्यस्तै गरेर तामसालिङ बचत कोष साथै 10 नम्बर वडा घेदुङको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रम म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र म धेरै कुराहरू नराखिकन यहाँहरूलाई म आयोजकको संयोजक भएको नाताले यस कार्यक्रममा जति पनि पाल्नुभएका अतिथिगणहरू हुनुहुन्छ र उपस्थित सम्पूर्ण महानुभावहरू हुनुहुन्छ, हामीले हजुरहरूको लागि मनोरञ्जनको लागि र तपाईँहरू हाम्रो धर्म र शास्त्रले नै कोही पनि दुखी भएर नजाओस् र आफू दुखी भएर अरूलाई सुखी बनाउने हाम्रो धर्म नै भएको हुनाले र अरूलाई खुवाएर आफू भोको बस्ने हामीहरू हाम्रो धर्म भएको हुनाले हजुरहरू यो हाम्रो कार्यक्रमभन्दा पछाडि हामीले खानपिनको आयोजना गरेका छौँ, पानीको आयोजना गरेका छौँ, फल फ्रुट र नास्ताको व्यवस्था गरेका छौँ। हजुरहरू गल्ती नगरिकन हजुरहरू खान मन नलागे पनि मुख जुठा गरेर जाइदिनु हुन फेरि पनि म सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट मेरो दुई शब्द राख्दै म अन्त्य गर्दै म यस कार्यक्रमका संयोजक अकलबहादुर थिङ बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजुसे।
यो ढुङ्गा र डम्फु बजाउँछौँ, यो ढुङ्गा र डम्फु बजाउँदै हामी रमाउँछौँ भनेर यो गीतले भनेको हुन्छ। यहाँहरू सबैजनालाई म यो गीतमा चाहिँ हामी तामाङ हौँ, हाम्रो संस्कृति तामाङ हो भनेर चाहिँ नि यहाँहरूलाई गर्व गर्ने गीत छ। हामीले गर्व गर्नुपर्ने कुरा छ। सबैले यो भएर सबैजनालाई ताली लगाइदिनु हुन म अनुरोध गर्दछु। सबैजनाले गीतमा ताली लगाउनु, थप्पडी मारिदिनुहोस् ल। यो गीत हामी गाउँदाखेरि तपाईँहरूले गर्व गरेर यो थप्पडी मारिदिनु म चाहिँ अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। लासो फ्याफुला।
बौद्ध गुम्बा सल्लाहकार संयोजकको तर्फबाट र साथै बौद्ध गुम्बा समिति परिवारको तर्फबाट हार्दिक शुभकामना। ज्याबा दानबा लासो फ्याफुल्ला। आज विश्वभरि तामाङ समुदायको राष्ट्रिय पर्व हो, यो सबैलाई जानकारी छ। हामीले यो पर्वहरू मनाउँदै आइरहेका छौँ। हामी खुसीको साथ मनाउनु पर्छ। यो कृषि पर्व पनि हो। हामी प्राकृतिक पूजक भएको हुनाले, हामी आदिवासी मूलवासी समुदायको भएको हुनाले हाम्रा आफ्ना आफ्ना पर्वहरू छन् र मनाइरहेका पनि छौँ। तर आज यो खुसीको पर्वमा मैले यहाँ उपस्थित भन्नै पर्दा आज मलाई केही दुःख लागेको छ। किनभने म यो शुभकामना अथवा यो सन्देश पनि पठाउन चाहन्छु, नेपाल सरकारको अहिले विद्युत प्राधिकरणमा भएको एमडी जो हुनुहुन्छ, उहाँले आज विश्वभरि नेपालभरि कुना काप्चामा गुम्बाहरूमा ठाउँ ठाउँमा कार्यक्रम गरिरहँदा आज 3 घन्टाको लोड सेडिङ किन भयो? यो तामाङ समुदायले जति पनि सबैले यो प्रश्न उठाउनु पर्नेछ र फेसबुकमा लेख्नु पर्नेछ। के यही हो? हाम्रो पर्वमा, राष्ट्रिय पर्वमा यही गर्ने हो कि कतै बाढी गयो, कि कतै भुइँचालो गयो, कि भूकम्प गयो, बिजुलीहरू तोडियो? आज मैले भन्नै पर्छ, आज यस खुसीको पावन अवसरमा शुभकामनाको साथै यो सन्देश पनि म आज यस विराट चोकको रेन्चिङ छोलिङ गुम्बाको तर्फबाट म गुम्बामा म यस आँगनबाट म सन्देश पठाउन चाहन्छु। त्यसको लागि आदरणीय तामाङ समुदाय दाजुबहिनी दिदीबहिनीहरू अब चेतना जाग्नुपर्छ। हामीले नाच्नुपर्छ हाम्रो राष्ट्रिय पर्वमा, दीप ज्योति बाल्नुपर्छ घर घरमा, तर त्यसको साथसाथै हामीलाई चेतना पनि जाग्नुपर्छ। त्यसकारण हामी सचेत हौँ, आदिवासी मूलवासी सचेत हौँ। यो बडो विडम्बनाको कुरा छ। र शुभकामनाको मन्तव्यको साथसाथै केही 5 महिना अगाडि जुन 75 जना जेनजी भाइहरूले यो देश परिवर्तनको लागि, हाम्रो अस्तित्व पहिचानको लागि जुन ज्यान गुमाउनु भयो, उहाँहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। साथै हाम्रो यही नजिकै बर्जुताल त्यहाँ महोत्सव हुँदाखेरि पनि त्यहाँ पनि केही घाइतेहरू हुनुभयो र धरानमा हिजो अस्ति भर्खर पनि एउटा बस दुर्घटना भए, त्यहाँ घाइते कसैको ज्यान गयो र उहाँलाई पनि म उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली भन्दै र उहाँको बिरामीहरूको घाइते परिवारहरूको सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्दछु र भगवान बुद्धसँग प्रार्थना पनि गर्दछु। वास्तवमा हो भने आज पर्वको कुरा हो, पर्वको कुराहरू आउँछ। यसमा मैले पर्वको बारेमा, आफ्नो तामाङ समुदायको वेशभूषाको बारेमा चाहिँ कुरा गर्नुपर्ने हो। तर यहाँ हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले भन्नु नै हुनेछ। तर आज मैले चुनौतीको साथ यो मञ्चमा फेरि पनि यो देशको विद्युत प्राधिकरणलाई चाहिँ चुनौती दिन चाहन्छु भन्दै समयको ख्याल राख्दै यहाँहरू सम्पूर्णलाई सोनम ल्होछार बाक्लो घोडा वर्गको शुभकामना। ज्याबा डान्बा थुजुसे फ्याफुल्ला।
धेरै धेरै धन्यवाद कलाकार बहिनीहरू।
स्वीकार्नुहोस् आदिवासी अभिवादन, नमस्कार, लासो फ्याफुल्ला। सर्वप्रथम त 28औं बैशाखी सोना लोसारका यहाँ उपस्थित अतिथिगण एवं सम्पूर्ण तपाईहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा विभिन्न जाति विभिन्न धर्म बसोबास गर्ने हाम्रो यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि हामीले यो हाम्रो पर्वहरू चाडहरू मान्ने पाएका छौँ। विगतको 62 63 अगाडिको आन्दोलन पछाडि लगभग यो लोसारहरू एकदम सीमित थिए। उधौली उभौली किराँतीहरूको उधौली उभौलीहरू पनि एकदम सीमित थिए। यो चाहिँ हामीले यो सेवारो सेवा लासो फ्याफुल्ला भन्ने शब्दहरू लगभग लोप भएर गइसकेको थियो। सङ्घीय गणतान्त्रिक राज्य आइसके पछाडि सबै जातिहरूले आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो गाजाबाजा सुरक्षित गर्ने प्रावधानहरू 2072 को संविधानले दिएको छ र त्यही संविधानले दिएको अधिकारलाई हामीले आत्मसात लिइराखेका छौँ र विभिन्न पर्वहरू मनाइने पनि गरिराखेका छौँ। भर्खरै हामीले किराँती सम्वत येलेदोङ 5086 मा प्रवेश गरेका छौँ। प्राकृतिक पूजकहरूले मनाइने, किराँतीहरूले मनाइने पर्व पनि सुरु भएको तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। यसरी नै अस्ति माघ 1 गते मगरहरूको पनि राष्ट्रिय पर्व थियो, थारूहरूको पनि राष्ट्रिय पर्व थियो। हामीले हाम्रो यो सुन्दरहरैँचा हामीले हाम्रो पर्वलाई, हाम्रो चाडलाई निरन्तरता दिइराखेको तपाईहरू सामुन्ने म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अब तामाङ जातिहरूको कुरा गर्दाखेरि यो देशको तामाङ जातिहरू राष्ट्र जातिहरू मात्रै नभएर अन्तर्राष्ट्रिय जातिको रूपमा हेर्न सकिन्छ। आजको दिनलाई हाम्रो देशमा मात्रै नभएर छिमेकी देश भारत, तपाईको भुटान, जहाँ जहाँमा तामाङहरूको बाहुल्यता छ त्यहाँ त्यहाँ सोनाम लोसारहरू मनाइराखेका तपाईहरूलाई जानकारी पनि होला। तपाईहरूले मनाउने लोसार पर्व तपाईहरूको सांस्कृतिक, तपाईहरूको गाजाबाजा, तपाईहरूको भाषा, धर्म अनि संस्कार अनि संस्कृति तपाईहरूले नै जोगाड गर्नुपर्ने हुन्छ। आदरणीय उपस्थित महानुभावहरू, हामी यहाँ अहिले यहाँ नाचेर, यहाँ हामीले शुभकामना दिएर हामीले यो सरकारले हामीलाई आजको दिन चाहिँ विशेष गरेर तामाङ जातिहरूलाई तपाईहरूले चाहिँ यो तपाईहरूको पर्व मनाउनुहोस् भनेर हामीलाई बिदा पनि गरिदिनु भएको छ। यसप्रति सङ्घीय हाम्रो यो सरकारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो, नेपालको एकीकरण गर्ने सवालमा इतिहासको कुराहरू म थोरै जोड्न चाहे। यो देशको विशाल नेपालको परिकल्पना गर्दै गर्दा पृथ्वीनारायण शाहले यो देशको उत्तरखण्ड पश्चिम खण्डहरू चाहिँ एकीकृत गर्दै यो विशाल नेपाल बनाउँदाखेरि तामाङहरूको अत्याधिक भूमिका रहेको जिउँदो इतिहास घाम जस्तै छर्लङ्ग भएको तपाईहरूलाई जग जाहेर होला। र यो देश नेपाल बन्नुभन्दा अगाडि 2200 2400 राज्यहरू थिए भन्ने कुराहरू तपाईहरूले पनि इतिहासमा पढ्नु भएको होला। यो देशलाई एकीकरण गर्दै गर्दाखेरि पृथ्वीनारायण शाह सँगसँगै यो देशको तामाङहरूले धेरै नै दुःख गरेर आर्जेको यो राष्ट्र, यो देश नेपाल रहेको तपाईहरूलाई पनि म जानकारी गराउन चाहन्छु र धेरै जसो सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी पनि होला। र अन्तिममा हाम्रो यो पर्व निरन्तरता गइराखेको छ। यो सुन्दरहरैँचा 10मा यो धार्मिक स्थलहरू छ। यो आदिवासी जनजातिहरू एकजुट भएर यो धार्मिक स्थलहरू बनेको छ। यो बन्दै गर्दाखेरि स्थानीय सरकार हुँदा पनि हामीलाई धेरै नै सहयोग भएको छ। म स्थानीय सरकारलाई पनि यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा फेरि पनि 28औं बैसठी सोनाम ल्होसारको सम्पूर्णमा सफलताको शुभकामना दिँदै भगवान गौतम बुद्धले सबैजनालाई शान्ति दिउन् भन्दै तपाईहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, लासो फ्याफुल्ला।
सबैजनाले तालीले साथ सपोर्ट गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्दछु हाम्रो सानो भाइ कलाकार भाइ समर्थ तामाङलाई। सबैजनाले।
तिमिरी तिरिमिरी झैँ पार्यो। ओहो कोदोको तिन पानी आइरगले तिरिमिरी तिरिमिरी झैँ पार्यो। मैचाङको जोबन देखेर यो मनले तिमीतिर डेरा सार्यो। ओहो रसिलो हसिलो मुहारमा पैसालु नजरको तिर खस्यो। मैचाङको रातो रातो गालैमा अल्लाह रे च्याङ्बाको मन बस्यो, अल्लाह रे च्याङ्बाको मन बस्यो, अल्लाह रे च्याङ्बाको मन बस्यो।
म खेलकुद क्षेत्रको पर्सन परेको हुँदा मैले यो आयोजक समितिलाई विशेष धन्यवाद दिनै पर्छ। खेलकुद क्षेत्रको मानिस अथवा एउटा युवा भएको हुँदा उहाँले बोलाउनु भयो, मलाई साह्रै खुसी लागेको छ। र म खेलकुद क्षेत्रकै भएको हुँदा के जोड्न चाहन्छु भने हाम्रो नेपाल तामाङ घेदुङ सङ्घ चाहिँ संस्था 2013 सालमा हाम्रो तामाङ अगुवा हाम्रो बुबाहरूको समकालीन व्यक्तित्वहरूले त्यतिखेर स्थापना गर्नुभएको कुरा इतिहास जगजाहेर छ, हामीसँग दस्तावेजहरू पनि जगजाहेर छ। हामी तामाङहरू यो मुलुकमा इतिहास हेर्ने हो भने 10,000 वर्षभन्दा अगाडिको हाम्रो बसोबास गरेको इतिहासहरू छ। त्यो 10,000 वर्षभन्दा अगाडिदेखि चाहिँ हामी कस्तो अवस्थाबाट खानेकुराहरू उत्पादन गऱ्यौँ, कस्तो तरिकाहरूबाट हामीले हाम्रो समाजहरू चलायौँ, कस्तो तरिकाबाट हामीले हाम्रो शिक्षा दीक्षा अथवा हाम्रो कला संस्कृति भाषा धर्म कसरी हामीले त्यतिखेर चलाउँदै थियौँ र कसरी परिष्कृत भएर अहिले हामी यो अवस्थासम्म आइपुग्यौँ भन्ने कुरा म यहाँ अलिकति स्मरण गराउन चाहन्छु। 2013 सालमा त हाम्रो यो नेपाल तामाङ घेदुङ सङ्घ स्थापना भएको छ। 2013 सालभन्दा अगाडि 10,000 वर्षको इतिहासमा चाहिँ थियो त थिएन। नभए पनि त्यतिखेरका हाम्रा अग्रजहरूले त्योभन्दा पनि अगाडि हामीले जोड्दै लाँदाखेरि मञ्जुश्रीको कुरा आउँछ यहाँनिर, जो आज हामी 2862औँ सम्बत भनेर हामी यहाँनिर आज 62 61 सकेर 62कै दिन आज सुरु भएको छ र हामी सबैजना यहाँ हर्षोल्लास मनाउन हाम्रो वेशभूषामा हाम्रो संस्कृतिमा हामी यहाँ रमाउँदैछौँ। हामी एक आपस बिचमा चाहिँ शुभकामना मन्तव्य आदान प्रदान गर्दैछौँ। तर त्यो बिचमा पनि म अलिकति अगाडि जान चाहन्छु। लामो समय लगभग यो आधुनिक नेपालको स्थापना हुँदै गर्दा त्यहाँदेखि यता हामी 250 वर्षसम्म चाहिँ हामी न समाजमा रहन सक्यौँ, न हामीलाई मान्छे बनाइयो, न हामीलाई सहज तरिकाले जीवनयापन गर्न दिइयो। त्यो त्यतिखेरको तत्कालीन राज्य व्यवस्थाले गरेको थियो। तर अहिले आउँदाखेरि हामीले सहज रूपले यो यसरी तामाङ घेदुङ सङ्घले चाहिँ आयोजना गरेको ठाउँमा सामूहिक रूपमा हामी अन्य समुदाय, अन्य जाति सबै सम्पूर्णलाई बोलाएर यसरी सार्वजनिक कार्यक्रम गरेको लगभग लगभग तपाईँ हामी हाम्रो जेनेरेसनका मित्रहरूलाई पनि थाहा होला कि यो भर्खर नै मात्रै हामीले यसरी खुल्ला रूपमा गरिरहेका छौँ, खुल्ला रूपमा हामीले मनाइरहेका छौँ। यहाँ अघि एकजना वक्ताले बोल्नु पनि भएको थियो, हाम्रै चाडको दिन किन यसरी लोडसेडिङ हुन्छ भन्ने कुरा यो प्राविधिक कुरा पनि हुनसक्छ, कतै केही भएको हुनसक्छ। तर पनि म पनि के भन्न चाहन्छु भनेदेखि आजकै दिन विश्वभरिमा छरिएर रहने तामाङहरूले आजकै दिन एकरूपताको साथ सोनाम ल्होसार, यो ताक ल्होसार विश्वभरि नै मनाइरहेको छ। यसरी नै
अनि हामी जो जहाँ छौँ त्यहाँ यसरी मनाइरहेका छौँ र यसरी मनाइरहने राष्ट्रले सम्बोधन गरेको आज बिदाको दिन अथवा तामाङ समुदायलाई सम्बोधन गरेर यो राष्ट्रिय चाड हो भनेर सम्बोधन गरेको दिन पनि मलाई लाग्छ यो प्राधिकरणले पनि अलिकति हेलचेक्राइ नगरियोस्। अब अहिले भयो, आउने दिनहरूमा यसरी नगरियोस् भन्न पनि म यही स्टेजबाट भन्न चाहन्छु। मैले अघि भनेको थिएँ, हामी अहिले अल्का छौँ किनभने हाम्रो पुर्खाहरूको काँधमा टेकेर हामी उभिएका छौँ। त्यसैले म सम्पूर्ण यहाँ उपस्थित युवा अथवा अन्य मित्रहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि म एकचोटि पहिला हामीले मान्ने साङ्गेलाई म साङ्गेला क्याप्चुङचे भन्छु, तपाईँहरूले पनि हात उठाएर साङ्गेला क्याप्चुङचे भनिदिनु होला। धन्यवाद। साङ्गेला क्याप्चुङचे, साङ्गेला क्याप्चुङचे। अब हामीले मान्ने त्रिपिटक, हामीले मान्ने ज्ञानको किताबलाई हामी छोइलाई हामी फेरि क्याप्चुङचे गर्नेछौँ। छोइला क्याप्चुङचे। यसै गरेर घेदुङले हामीलाई यहाँ जम्मा गराइदिएको छ, घेदुङले हामीलाई एउटा यहाँ प्लेटफर्म दिएको छ। त्यसैले घेदुङला क्याप्चुङचे भन्न चाहन्छु, घेदुङला क्याप्चुङचे। धन्यवाद। र यसरी समाज निर्माण गर्ने कुरामा, देश निर्माण गर्ने कुरामा तपाईँ हाम्रो पुर्खाहरूले लामो समय उत्पादन गरेर लामो समय आफ्नो जनजीविका चलाउँदाखेरि पनि हामीले बाटा बनाएका थियौँ होला। हाम्रा पुर्खाहरूले अन्न उब्जनी गरेका थिए र हाम्रा पुर्खाहरूले इतिहासमा छ सिंहदरबार बनाउने कुरामा तामाङ जातिले नै सिंहदरबारहरू बनाएको थियो, फ्रीमा बनाएको थियो, जहाँ कुनै दाम नलिकन बनाइएको थियो त्यतिखेर प्रयोग गरिन्थ्यो। त्यसै गरेर धरहराहरू बनाउँदाखेरि नाम आउँछन् बनाउनेका नाम, तर त्यहाँ काम गर्ने भनेको सिङ्गो जम्मूभित्र रहेको, काठमाडौँभित्र रहेका, काठमाडौँदेखि बाहिर बाहिर डाँडामा छरिएर रहेका तामाङहरू जो दरा दरा थिए उहाँहरूबाट निर्मित गरिएको कुरा हो त्यो। र जे जति छ अहिले हामीसँग छ। र यो देश बनाउने कुरामा हाम्रो पुर्खाहरूले नै त्यो समयदेखि अहिलेसम्म पनि हामीले गरिरहेका छौँ र यो देश हाम्रो पनि हो भन्ने गर्वको साथ यो देशमा हामीले पनि नेतृत्व गर्नु पाउनुपर्छ भन्ने भाष्य स्थापना गरेर जानुपर्छ भन्ने पनि म आम युवाहरूमा राख्न चाहन्छु, आफ्नो कुरा राख्न चाहन्छु। त्यसो भएको हुँदा अब यो आयोजक समितिलाई अथवा यहाँको सुन्दरहरैँचा घेदुङ नगर समितिलाई म के पनि भन्न चाहन्छु भनेदेखि हाम्रो जनजीवनमा तामाङहरूको युवाहरूको जनजीवनमा पनि खेती लाउने, बाली लाउने, वेशभूषा लगाउने, नृत्य गर्ने यी सबै चिजहरू छन् भने पक्कै पनि कुनै खेलकुदहरू छ। त्यो खेलकुदहरूलाई पनि हामीले आउने दिनहरूमा हाम्रो यस्तो पर्वहरूमा जोड्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। मेरो कार्यकाल रह्यो भने म आउने दिन आगामी दिनमा पनि तपाईँहरूसँग खेलकुदको कुराहरूमा म जोडिने र खेलकुदको कुराहरूमा म सपोर्ट गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अब यो आज विशेष गरेर सबैमा चाहिँ हर्षोल्लास मनाउने अथवा हाम्रो नेपाली भाषाको मान्यता अनुसार चाहिँ अथवा नेपाली पात्रको मान्यता अनुसार आज माघ शुक्ल पक्षको दिनबाट सुरु हुने हाम्रो चाहिँ पथ प्रदर्शक भने पनि हाम्रो चाहिँ तामाङहरूको चाहिँ महान मानव भने पनि मञ्जुश्रीलाई हामी स्मरण गर्न चाहन्छौँ। हामीले उहाँहरूले देखाएको बाटो, उहाँहरूले बनाएको यो स्टेज, उहाँहरूले बनाएको एउटा यो गोरेटोमा हामी एकबद्ध भएर लाग्नेछौँ र आफ्नो कला, संस्कृति, आफ्नो भाषा, धर्म र समाजमा मिलेर बस्ने अथवा तामाङहरूको सबैभन्दा ठुलो सम्पत्ति एकैछिनमा रिसाउने हो, एकैछिनमा खुसी भइहाल्ने हो। हामीसँग कुनै इगो हुँदैन। यो हाम्रो जन्मजात जिन हो तामाङको। बोल्दा चर्को बोल्ने, तर फ्याक्ट कुरा बोल्ने, सत्य कुरा बोल्ने, तथ्य कुरा बोल्ने, यो तामाङको एउटा यो सम्पत्ति हो। यो सम्पत्तिलाई पनि जगेर्ना गरौँ, यसलाई पनि जोगाउँ र अन्य समुदायका साथीहरूले पनि यो तामाङ रिसायो भनेर नभनिदिनु होला। यो तामाङको जिनमा भएको कुरा हो। तामाङ जसले पनि बोल्दा ठुलै बोल्छ, चर्कै बोल्छ, रिसाउँछ पनि एकछिनमा, तर एकछिनमा खुसी हुन्छ। यो तामाङ जातिको एउटा यो सम्पत्ति पनि हो भन्दै म आगामी दिनमा पनि तपाईँहरूसँग जोडिने र मैले यो तामाङको फोरममा म लगभग 47 वर्षको उमेर भइसक्दा यो तामाङको फोरममा मजाले बोल्न पाएको पनि मैले यहीँ हो। र विशेष गरेर म हाम्रो नेपाल तामाङ घेदुङ सङ्घ यो सुन्दरहरैँचा नगर समितिलाई अथवा यो आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीलाई संस्थागत हिसाबले बोल्न, लेख्न, नेतृत्व गर्न, सबै कुरा सिकाउने र सबै कुरा उत्थान गराउने संस्था भनेको नेपाल तामाङ घेदुङ सङ्घ हो। नेपाल तामाङ घेदुङ सङ्घलाई चाहिँ हामीले जसरी पनि समय दिउँ, जसरी पनि टाइम दिउँ, यो संस्थालाई जगेर्ना गर्नुपर्छ। यो संस्था जगेर्ना गऱ्यौँ भने हामीले र हामीलाई पनि ग्रो हुनको लागि, हामीलाई पनि उठाउनको लागि ठुलो मद्दत गर्नेछ भन्ने कुरा राख्दै अब प्राय सबै ठाउँमा पालिका स्तरको अधिवेशन पनि भइरहेको छ। अब मैले सुन्नमा आएको अब नेपाल तामाङ घेदुङ सङ्घ प्रदेश कमिटीको पनि अब अधिवेशन हुँदैछ र केन्द्रको पनि अधिवेशन हुँदैछ भन्ने कुरा छ। र सम्पूर्ण युवाहरूलाई आफ्नो नेपाल तामाङ घेदुङ सङ्घको जुन एउटा कार्यक्रमहरू हुन्छ, आउने दिनमा पनि यहाँहरू थोरै भए पनि समय निकालेर आफ्नो संस्थाको लागि, आफ्नो जातिको लागि, आफ्नो समुदायको लागि तपाईहरूले समय निकालेर गोलबद्ध हुनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। थुजुछे, जय खेलकुद।
सबैमा ज्याबा ngेसेसाङ भन्दै, सक्छौ भने तिमी वीर पुर्खाको नाम राख, नसके पनि छातीमाथि गुराँस फुल्ने ठाउँ राख। सक्छौ भने तिमी वीर पुर्खाको नाम राख, नसके पनि छातीमाथि गुराँस फुल्ने ठाउँ राख। जाग्यो है तामाङ, स्वाभिमानी तामाङ बनी गौरवशाली नाम राख, स्वाभिमानी तामाङ बनी गौरवशाली नाम राख। आज हाम्रो यो सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 10 भित्र मात्रै होइन, सुन्दरहरैँचा नगरपालिका भित्रै पनि हाम्रो 3-4 ठाउँ कार्यक्रमहरू छ। र मैले भन्नै पर्ने हुँदा मोरङ जिल्ला विराटनगरमा पनि आजै भव्य कार्यक्रम छ, त्यहाँ पनि निम्तो थियो। र बेलबारीमा पनि भव्य कार्यक्रम छ, पथरीमा पनि छ, डाँगीमा पनि छ र हाम्रो स्थानीय हाम्रो यही ठाउँमा पनि भएको हुनाले पोहोर पनि बस्नु पाइनँ र यसपालि चाहिँ यहाँहरू समक्ष अन्तिम समय बिताउने मैले बाचा गरेको छु। हामी सोनाम ल्होछार मानिरहँदा भन्नै पर्ने हुन्छ, यही सोनाम ल्होछार पनि हाम्रो वाद विवाद आएको थियो। कसरी आएको थियो भने यहाँहरूलाई प्रस्टाउन चाहन्छु। हाम्रो केन्द्रीय समितिज्यूहरूबाट या त प्रदेश समितिज्यूबाट उहाँहरूको भनाइ के आयो भने वैशाखमा सूर्य पात्रो हाम्रो परिवर्तन हुन्छ हिन्दू धर्मअनुसार भने हाम्रो चन्द्रमा पात्रो मञ्जुश्री सम्वत खेला सुरु भउने चाहिँ फागुन 5 गते है भन्ने जब समय बितिसक्यो, 15 दिन पनि बाँकी थिएन, माथिबाट सर्कुलर पठाउनु भयो जिल्लामा, मलाई ठिक लागेन। तुरुन्तै महासचिव सङ्घीय घेदुङको महासचिव र अध्यक्षज्यूसँग मोहन गोलेज्यूसँग मैले तुरुन्तै फोन गरेर बुझेँ। तब उहाँहरूले के भन्नुभयो भने खास गरी यसपालि चाहिँ हाम्रो मलबासले या त खै के कारणले अब हाम्रो चाहिँ मञ्जुश्री सम्वत चन्द्रमा पात्रो अनुसार चाहिँ हाम्रो फागुन 5 गते पर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसो भए के गर्ने त? तपाईँहरूले वैशाखदेखि अहिलेसम्म के हेर्नुभयो? जब राति बुढी ताती भनेको जस्तो गर्नुभएको हो, हुँदैन भनेपछि ठिक छ, शुभकामना आदान प्रदान गरौँ यही माघ 5 गतेदेखि नै, ठिक छ, ल्होछार मनाउँ। तर उहाँहरूले के पनि भन्नुभयो भने हामीले लुङ्दाहरू राख्ने, दर्जु राख्ने, लो फ्याँक्नेहरू चाहिँ फागुन 5 मा गर्नुपर्छ, अझ राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभयो। तर जो सुरुवात भयो हामीले थाल्यौँ, अब 15 दिनसम्म नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ, शुभकामना आदान प्रदान गर्छौँ। हाम्रो संस्कार अनुसार राष्ट्रिय सोनाम पर्वको हाम्रो संस्कार अनुसार हामी रमाइलो गर्छौँ। आफ्नो चेली बेटी चेली माइती भेटघाट कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम, सके मिठो खाने, नसके पनि गफले पनि हामी रमाइलो गर्छौँ। तामाङ मात्रै होइन,
हरेक छिमेकी गैर तामाङहरूलाई नै हामी निम्तो गर्छौँ, बोलाएर चाहिँ उहाँहरूलाई सके एक कप चिया नभए नि हाम्रो लोछारको शुभकामनाको केही विषयको कुराहरू उहाँहरूसँग राख्छौँ। तब नै हाम्रो राष्ट्रिय पर्व सोनाम ल्होछार स्थापित हुन्छ। हामी यहाँ नाच्यौँ, गायौँ, उफ्र्यौँ, अब भरे गएर चाहिँ दुई चार बोतल यसो बियर सेयर लगाउँछौँ, भोलिदेखि छैन, त्यो हुँदैन। 15 दिनसम्म हामीले रमाइलो कार्यक्रमहरू गर्न पाइन्छ, गर्न सक्छौँ, गर्छौँ। र त्यसै कारणले अहिले मोरङ जिल्लामा 17वटा पालिकामा, 17वटै पालिकामा अहिले लोछारको कार्यक्रम भव्यताको साथ मानिरहेछ। तर केराबारी याङसिलामाथि भन्ने ठाउँमा 10 गते छ, 10 गतेको कार्यक्रमको त्यहाँ निम्तो छ। त्यसरी अझै पनि हामीले आज यहाँ 5 गते भयो भने भोलि 6 गते उहाँ गर्नु पर्थ्यो हाम्रो बुद्ध विहार गुम्बा, जस्तै हाम्रो 6 नम्बर वार्डको गुम्बामा, तब नै हाम्रो अझै जम्का भेट हुन्थ्यो। तर हाम्रो यो जुन दिन छ त्यही दिनै हामीले गर्नै पर्ने भनेर चाहिँ हामी सबै तातेको हुनाले, सबै छुट्टी एक दिनको भए नि छुट्टी त्यो भएको हुनाले हामी चाहिँ रमाउँछौँ। र 75 सालमा, 75 या 76 सालमा म यो नगर घेदुङको अध्यक्ष रहिरहँदाखेरि मित्र सिंह जोजो र म भएर एउटा पत्र तयारी पारेर शिव हाम्रो ढकाल हुनुहुन्थ्यो मेयर, 3 दिन हामीलाई बिदा दिनुपर्छ है, तपाईँहरूको चाहिँ यति दिनसम्म यस्ता यस्ता चिजको पर्व मान्ने, हामी चाहिँ सोनाम ल्होछार पनि एक दिन मात्रै सीमित, त्यो हुनु हुँदैन, हामीलाई 3 दिन बिदा दिनुपर्छ भनेर हामीले माग राखेको थियौँ। तर त्यो माग पनि सुनाइ गर्नु भएन। त्यतिखेर उपमेयरज्यू उहाँ नाना हुनुहुन्थ्यो, तर उहाँले थाहा पाउनुभयो, थाहा पाउनु भएन, हामीले पत्र पुर्याएको कुराहरू। र त्यसैले गर्दाखेरि धेरै समय लिनुभन्दा यहाँहरूलाई 2862 तालोको लानान लानान शुभकामना भन्दै यहाँहरूको राम्रो समय बितोस्, वर्षौँसम्म राम्रो दीर्घायु होस्, चिताएको हाँकेको सबै पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला थुजुसे।
2862औं सोनाम ल्होछार नगर कार्य समिति र रिन्चेन छोलिङ बौद्ध गुम्बाले आयोजना गरेको कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न भइ नै सकेको छ। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा समृद्धि, सुख, शान्ति, उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा त पूर्ववक्ता मित्रहरूले बताइसक्नु भएको छ। हाम्रो सांस्कृतिक कार्यक्रमबाट पनि त्यो गीतद्वारा पनि प्रस्तुत भइसकेको छ। तामाङ समुदायले परपूर्वकालदेखि नै मनाउँदै आइरहेको सोनाम ल्होछार कार्यक्रम हामीले हिजोको दिनहरूमा आफ्नो घर घरमा मनाउँथ्यौँ भने अहिले पछिल्लो चरणमा आएर सामूहिक रूपमा हामीले सामूहिक गुम्बाहरूमा चाहिँ मनाउने प्रचलन चलाएको पनि धेरै वर्ष बितिसकेको छ। हामीले यो चाड आज नेपालमा मात्र नभएर विश्वभरिका तामाङ समुदायले हर्ष उल्लासका साथ यो चाडपर्व मनाइरहेको अवस्था हामी सबैलाई सर्वविदितै छ। हामीले देखेका छौँ, सामाजिक सञ्जाल मार्फत पनि हामीले त्यो सोनाम ल्होछार कार्यक्रमहरू मनाएको हामीले थाहा पाइरहेका छौँ। यस सुन्दरहरैँचा नगरपालिकामा पनि हामीले वर्षौनी यो चाडपर्वहरू मनाउँदै आइरहेको हामी सबै सर्वविदितै छ। हामी सबैलाई थाहा छ, तामाङ समुदायले आफ्नो संस्कार संस्कृति वेशभूषाको जगेर्ना गर्नुपर्छ। तामाङ समुदाय पनि हामी हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ। हाम्रो एक दिन सोनाम ल्होछारमा नाचगान मात्र होइन, हामीले रमाइलो गरेर मात्र होइन, हरेक क्षेत्रमा तामाङ समुदायहरू शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ। हामीलाई त्यो ज्ञान छ, हामीले त्यो चेतना फैलाउन जरुरी छ। किन भन्दा हिजो हाम्रो यो सोनाम ल्होछार मनाउनको लागि पनि यो हाम्रो यो रिन्चेन छोलिङ बौद्ध गुम्बा आज यो ठुलो भव्य र सभ्य हाम्रो बिल्डिङ हामीले निर्माण गरेका छौँ।
यो हाम्रो सबै तामाङ समुदाय यानि कि अन्य अन्य जातका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र स्थानीय तह, प्रदेश तह र प्रतिनिधि सङ्घीयबाट पनि हाम्रो यो बजेट प्राप्त भएर यो ठुलो बिल्डिङमा हामीले यसरी यो बिल्डिङको चाहिँ प्राङ्गणमा हामीले यो वर्षैपछि हरेक कार्यक्रमहरू गर्न हामीले पाएका छौँ। यो हाम्रो गौरवको कुरा हो। हामीले यो पर्वहरू मनाउँदै जानुपर्छ। हामीले यो पर्व मनाउन मात्र होइन, तामाङ समुदाय देश बनाउनको लागि पनि तामाङ समुदायहरू अगाडि बढ्नुपर्छ। हाम्रा अघि कति राम्रो नृत्यहरू नाचेर हाम्रा भाइबहिनीहरू, युवा भाइबहिनीहरूले, बालबालिकाहरूले यहाँ नृत्य प्रस्तुत गरेर जानुभएको छ। उहाँहरूलाई त्यो मात्र होइन, शिक्षा क्षेत्रमा, हरेक क्षेत्रमा शिक्षामा अगाडि बढ्नुपर्छ। हाम्रो पहिलो नम्बरमा हामीले शिक्षामा प्राथमिकता दिनुपर्छ। त्यस पछाडि अन्य अन्य विधाहरूका कार्यक्रमहरू त त्यो हामी गर्न सक्छौँ नै र शिक्षामा नै पहिलो प्राथमिकता। हाम्रा नानीहरूले, हाम्रा बाबु छोराछोरीहरूलाई हामी अभिभावक गार्जेनले पनि एउटा ठुलो देश बनाउने, भोलिको कर्णधार बनाउनको निमित्त पनि शिक्षामा हामीले जोड दिनुपर्छ। यहाँहरूले दिनुभएकै छ र पहिलो नम्बरमा शिक्षालाई प्राथमिकता दिँदै हामीले हरेक क्षेत्रमा चाहिँ अगाडि बढौँ। यसैमा तामाङ समुदायहरूको पनि भलो हुनेछ। किन भन्दाखेरि हामी नृत्यमा अन्य अन्य विधाहरूमा मात्रै हामीले एकतर्फी बढेर मात्रै हुँदैन, शिक्षामा जोड दिनुपर्छ र विश्वभरि छरिएर रहनुभएका हाम्रा तामाङ समुदाय लगायत हाम्रा छोराछोरीहरू देश विदेशमा पनि पुगिसक्नु भएको छ र सम्पूर्ण यो सुन्दरहरैँचा नगरपालिकामा रहनुहुने, अन्य पालिकामा रहनुहुने अनि जिल्लामा रहनुहुने र देशमा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो मोरङ जिल्ला तामाङ घेदुङ सङ्घ पनि छ। यो हाम्रो सुन्दरहरैँचा नगरपालिका जस्तै मोरङ जिल्लामा 17वटा पालिका छन्, 8वटा नगरपालिका, एउटा महानगरपालिका र 8वटा गाउँपालिका रहेको छ। 159वटा वडाहरू छन्। यो 159वटा वार्ड 17वटा पालिकामा तामाङ समुदायहरूले बसोबास त गर्नुभएकै छ। म जिल्ला कार्य समितिको अध्यक्ष लगायत पदाधिकारी नै सायद हुनुहुन्छ, यहाँ अध्यक्ष राम तामाङज्यू पनि हुनुहुन्छ। किन भन्दाखेरि यो तामाङहरूलाई एकजुट बनाउने भनेको जिल्लाको एउटा जिम्मेवारी भूमिका रहन्छ। हिजो हामी यसरी छरिएर आफ्नो आफ्नो घरमा लोसार मनाउँथ्यौँ भने आज नगर स्तरमा हामी मनाउन सक्ने भएका छौँ। भोलि जिल्लाले पनि त्यो कार्यक्रमहरू आयोजना गर्नुभयो भने त्यो कार्यक्रममा पनि हामी सहभागी त कुनै समयमा भएका छौँ, हुने नै छौँ। र यो 17वटा पालिकामा पालिका स्तरको कमिटीहरू मैले अध्यक्षज्यूलाई त सोधेँ, 4-5वटा पालिकामा बनाउन सकिएको छैन र धेरैवटा पालिकामा हामीले कमिटी गठन गरेका छौँ, नगर कमिटी गठन गरेका छौँ, वार्डहरू पनि गठन गरेका छौँ भन्नुभयो। अझ तामाङहरूलाई एक्टिभ र सक्रिय गराउनको निमित्त पनि जिल्ला कार्य समितिले अझ अग्रगतिमा तामाङ समुदायलाई एकजुट बनाउन, गोलबन्द बनाउनको निमित्त पनि म त्यो कामको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु। तपाईहरूले जति पालिकामा तामाङ समुदायलाई गोलबन्द गराउन सक्नुभयो त्यति नै तामाङहरू अलिकति एक्टिभ हुने, आफ्नो वार्डमा पनि वार्ड कमिटीहरू गठन गरेर तामाङ समुदाय चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। आज तामाङले मात्रै यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। तामाङ नै यहाँ चाहिँ धेरैजसो चाहिँ आफ्नो शुभकामना मन्तव्य अनि तामाङ जाति नै धेरैजसो चाहिँ यहाँ मञ्चमा, स्टेजमा, गायन क्षेत्रमा, हरेक क्षेत्रमा अगाडि बढ्नु भएको छ। त्यस्तै गरेर प्रत्येक वार्ड वार्डमा पनि 159वटा वार्ड बनाउन नसके तापनि हामीले त्यहाँ किन भन्दाखेरि सबैमा नसकिन सक्छ, त्यहाँ चाहिँ बसोबासको हिसाबले बसोबास थोरै हुनुहुन्छ भने पनि वल्लो पालिका पल्लो पालिका गरेर भए पनि त्यो तामाङ समुदायलाई एकजुट बनाउनको लागि हामीले त्यो भूमिका पनि निर्वाह गर्न सक्छौँ। र यो जिल्ला कार्य समितिले गर्नुभयो भने अझ मोरङ जिल्लामा सक्रियतापूर्वक चाहिँ अगाडि तामाङहरूलाई बढाउन सक्नुहुनेछ। र सुन्दरहरैँचा नगरपालिकाले यो नगर कमिटी छ, नगर कमिटीले यो 12वटा वार्ड समेट्नुपर्छ। तामाङहरूलाई एकजुट बनाउनको निमित्त चाहिँ त्यहाँ चाहिँ पहल कदमी पनि गर्नको लागि म सुझाव सल्लाह पनि दिन चाहन्छु। र सम्पूर्ण आदरणीय यहाँ बुद्धिजीवी ज्यूहरू हुनुहुन्छ, यहाँ धेरैजसो मैले देखिरहेको छु। यो राष्ट्रिय चाडपर्व सोनाम ल्होछारको अवसरमा एक दिन बिदा पाउनु भएर यो कार्यक्रममा सहभागी हुनुभएको छ। किन भन्दाखेरि उहाँहरूलाई पनि एउटा यो सोनाम ल्होछार मनाउन सकौँ र यो नगर कार्य समितिले प्रत्येक वार्ड वार्डमा पनि विभिन्न कार्यक्रमहरू गराएर तामाङ समुदायलाई र यानि कि जिल्लाभरि नै यो चाहिँ जिल्ला लेभलको समितिले जिल्लाभरि नै अनि नगरले नगरभरि नै यो कार्यक्रम सञ्चालन गर्न सकियोस् भन्ने हार्दिक हार्दिक पुनः यहाँहरूको सम्पूर्ण परिवार घर घरमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ पनि म अन्त्य गर्न चाहन्छु। र अन्त्यमा म तपाईहरूलाई एउटा सानो नयाँ वर्षको ल्होछार सम्बन्धमा केही कुरा भन्न गइरहेको छु। नयाँ वर्ष सोनाम ल्होछार, नयाँ वर्ष सोनाम ल्होछार, खुसी शान्ति र समृद्धिको बहार, खुसी शान्ति र समृद्धिको बहार, घर आँगन भरियोस् हाँसो, घर आँगन भरियोस् हाँसो, सबैको जीवन बनोस् उज्यालो अपार, सबैको जीवन बनोस् उज्यालो अपार। धन्यवाद। फ्याफुल्ला।
नगर घेदुङको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले ल्होसारको बारेमा त वक्ताहरूले भनेर गइसक्नुभयो, मैले विशेष फेरि जोड दिनु त नपर्ला। हामीले सर्पवर्गलाई विदाई गरेर घोडा वर्ग यानि तालोलाई हामीले अँगालेको छौँ। आज यस वर्गलाई, यस नयाँ वर्ष तालोलाई तपाईहरूले आज एक दिन मात्रै सकिएको छैन। यो सोनाम ल्होसार भन्ने दसैँ जस्तै हो। यो आज एकै दिन यो चौरीमा नाचेर एकै दिनको नाचले हाम्रो ल्होसार सकिँदैन। हजुरहरूले घर घरमा आफ्नो चेलीबेटी भाना भान्जी सम्पूर्णलाई बोलाएर, इष्टमित्रलाई बोलाएर सेतो टिका त हुँदैन, रातो टिका पनि हुँदैन, हाम्रो फुलले कोको मेहेन्दोले चाहिँ हामीले टिका लगाइदिने गरेका छौँ। त्यसरी नै माघभरि नै तपाईँहरूले ल्होसार मनाउँदा हुन्छ, जाँदा हुन्छ। जसरी हामी दसैँमा कोसेली बोकेर जान्छौँ, यता ती हामीले ल्होसारमा पनि हामीले कोसेली बोकेर माइतीको घर, बाउमाको घर, दाजुभाइको घर, सम्पूर्ण इष्टमित्रको घरमा हामीले दसैँ तिहारै जस्तो मनाउनुहोस् भन्दै अब कसलाई भनौँ, सबै उठेर त गएको, लास्टमा खेलाडीको खेल देख्न परेका भन्थ्यो, केलाई त कुर्सी बेरेन्जीले देखाए त भयो नि, सबै गइसक्नुभयो। आज एक दिने कार्यक्रममा मान्छेहरूले हाम्रो इष्टमित्र, हाम्रो आसेङ आङीहरू, बहिनी भाइ बहिनीहरूले एकछिन समय दिनुभएको भए त राम्रो हुन्थ्यो। तर के गर्नु, सबैको समयको अभाव छ। घरमा बितो भइरहेछ, घरमा के पो भयो होला, घरमा यस्ता के पो भयो होला, नानी पो लडेर बाख्रा पो झुन्ड्यो होला, विभिन्न समस्याले गर्दाखेरि कार्यक्रमलाई हेरौँ हेरौँ जस्तो लागिरहेको अवस्थामा पनि छोडेर जानु परेको छ। आज यस्तो नृत्य भाइ बहिनीहरूले हजुरहरू समक्ष नृत्य प्रदर्शन गरेर हाम्रो तामाङ सेलो देखाइदिनु भयो। यतातिर एउटा त मारुनी नाच र एउटा साकेला नाच पनि हामीले तामाङ समाजले पनि विभिन्न जातिहरूको संस्कार पनि बोकेको रहेछ भन्ने त्यस्तो खालको झल्को पनि दिनु गएको छ। त्यसै गरी आज यस कार्यक्रममा पाल्नुभई अमूल्य समयलाई खेरो फाली आज यस घेदुङले आयोजना गरेको गुम्बाले, यो हाम्रो रिन्छेनछोली गुम्बाले र ताम्सालिङ बचत कोषले आयोजना गरेको कार्यक्रममा पाल्नुभई यो सोनाम लोछारलाई, यानि लोछार भनेको नयाँ वर्ष आयो। हामीले माघ महिनाको आज कति गते, 5 गतेदेखि हामीले 4 गते हामीले ग्रह फाल्यौँ र 5 गते आजदेखि हाम्रो लोछार सुरु भयो, नयाँ पर्व नयाँ वर्ष सुरु भयो। हजुरहरूले म घर घरमा गई त्यो झन्डा भन्छ नि, लुङदुर फ्याल्सी गर्नुहोला। कति कति लामालाई हेराएर ठुई गरेर लानुभएको छ, आज 5 गते राम्रो साई छैन अरे, त्यसैले भोलि कति बजेदेखि छ सबैले घर घरमा लुङदुर फ्याल्सी गर्नुहोला भन्ने एउटा जानकारी दिँदै, एउटा तामाङको घरमा लुङदुर फ्याल्सी गरेन भने, लुङदुर हामीले राखेन भने तामाङ हुँदैन कि जस्तो पनि भन्छ। त यो त तामाङ घर होइन हो क्या हो भन्छ, झन्डै राखेन रहेछ भन्छन्। त्यसैले हजुरहरूले यस नयाँ वर्षलाई अँगालेर, नयाँ वर्षलाई समेटेर यो घोडा वर्षलाई कसरी तपाईँले अर्को वर्ष आउन्जेलसम्म यसलाई राम्रो सुख शान्ति सबैको भलो होस्, यस वर्षले, यो नयाँ वर्षले सबैको शान्ति छाओस् भन्दै मेरो तर्फबाट आजको ताम्बा घेदुङ यता बनबोहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण आज पाल्नुहुने मित्रहरूलाई, पाल्नुहुने अतिथिगणहरूलाई मेरो हृदयदेखि र घेदुङको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। थुजेछे।